हेलो, नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा, कृषि लोकसेवा च्यानलमा। अब नाम निकाल्ने हजुरको पालो तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ है। आज हाम्रो भिडियोको टपिक छ राष्ट्रिय कृषि नीति 2061 है। राष्ट्रिय कृषि नीति 2061 पनि भास्ट छ। यसमा पनि हामीले सब डिभिजन गरेर टपिकहरूको स्टडी गर्छौँ। सुरुमा हामीले पढ्छौँ राष्ट्रिय कृषि नीतिको दृष्टिकोण के छ त, अर्थात् राष्ट्रिय कृषि नीतिको दृष्टिकोण भन्यो भने तपाईहरुले के लेख्ने, के सम्झने भन्ने कुराको छलफल गर्छौँ। त्यसपछि हामीले पढ्छौँ राष्ट्रिय कृषि नीति 2061 का उद्देश्यहरू के के हुन्। तीनटा पोइन्टमा चाहिँ हामीले यी उद्देश्यहरूलाई क्लासिफाई गरेछौँ हैन, र ती तीनटा पोइन्टहरू तपाईहरुले याद गर्नुपर्ने हुन्छ है। र अर्को छ इम्पोर्टेन्ट, राष्ट्रिय कृषि नीति 2061 का केही महत्त्वपूर्ण विशेषताहरू के के हुन् त हैन। यी तीनटा कुराहरूलाई समावेश गरेर चाहिँ आजको भिडियो बनाएको हो है। राष्ट्रिय कृषि नीति 2061 एग्रिकल्चर स्टुडेन्ट्सहरूलाई एकदमै इम्पोर्टेन्ट छ। ल सुरु गरौँ अब कन्टेन्ट वाइज सुरुबाट अर्थात् दृष्टिकोणबाट है। राष्ट्रिय कृषि नीति 2061। ल सुरुमा चाहिँ दृष्टिकोणभन्दा अगाडि पनि एउटा सिम्पल इन्ट्रोडक्सन जस्तो छ। नेपाल सरकारद्वारा 2061 मा राष्ट्रिय कृषि नीति 2061 जारी भयो है। र यो नीतिमा 3 उद्देश्य र 56 नीतिहरू छन् भनेर तपाईहरुले थाहा पाउनु पर्यो, सम्झिनु पर्यो है। कतिवटा उद्देश्य अरे? 3वटा उद्देश्य। कति नीति? 56 नीतिहरू है त। ल यसको दृष्टिकोण के छ त? अघिबाट हामीले भनिरहेको थियौँ है, यसको दृष्टिकोण ठ्याक्कै यही हो है। यो एउटा पोइन्ट पढ्नुभयो भने तपाईहरुलाई इनफ हुन्छ है त। तर यो चाहिँ तपाईहरुले याद गर्दा हुन्छ, बुझ्नु पनि हुन्छ पर्छ, तर याद गर्दा चाहिँ पर्छ है। निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायिक एवं प्रतिस्पर्धात्मक कृषि प्रणालीमा रूपान्तरण गरी दिगो कृषि विकासको माध्यमबाट जीवनस्तरमा सुधार ल्याउनु कृषि क्षेत्रको दीर्घकालीन दृष्टिकोण रहनेछ। फेरि सुन्नुहोस् है, यसलाई नोट गर्नुहोस्। निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायिक एवं प्रतिस्पर्धात्मक कृषि प्रणालीमा रूपान्तरण गरी कस्तो कृषिलाई कस्तो कृषिमा रूपान्तरण गर्ने अरे भन्नु त, निर्वाहमुखी कृषि प्रणाली जुन छ त्यसलाई चाहिँ व्यावसायिक रूपमा है, कमर्सियल रूपमा अथवा चाहिँ प्रतिस्पर्धात्मक कम्पिटेटिभ कृषि प्रणालीमा चाहिँ रूपान्तरण ट्रान्सफर गर्ने अरे है। अनि दिगो कृषि विकासको माध्यम अरे अथवा सस्टेनेबल डेभलपमेन्टको कुरा पनि यसमा आयो होइन। त्यो माध्यमबाट चाहिँ जीवन स्तरमा, लाइफ स्टाइलमा चाहिँ सुधार ल्याउने, अपग्रेड गर्ने कृषि क्षेत्रको दीर्घकालीन उद्देश्य के भन्छ, दृष्टिकोण चाहिँ रहनेछ भनेर भन्यो होइन। यसको दृष्टिकोण बुझ्नुभयो है। अब राष्ट्रिय कृषि नीति 2061 कै उद्देश्यहरू के के छन् त भनेर चाहिँ तपाईहरुले पढ्नुपर्छ। जस्तै पहिलो उद्देश्य छ कृषि उत्पादन र उत्पादकत्व बढाउने, प्रोडक्सन एन्ड प्रोडक्टिभिटीलाई के गर्ने, इन्क्रिज गर्नु भनेको चाहिँ एउटा मेन के हो त, उद्देश्य हो, याद गर्नुहोस् है। दोस्रो उद्देश्य कुन हो? दृष्टिकोणसँग रिलेटेड दोस्रो उद्देश्य छ है त। हेर्नुहोस् यहाँ, व्यावसायिक तथा प्रतिस्पर्धात्मक कृषि प्रणालीका आधारहरू विकास गरी क्षेत्रीय र विश्व बजारमा प्रतिस्पर्धा बढाउने। बुझ्नुभयो दृष्टिकोणसँग कति सिमिल्यारिटी छ यो सेकेन्ड पोइन्टको उद्देश्य तपाईँहरूले थाहा पाइसक्नुभएको छ है। त्यसैले मैले तपाईँहरूलाई अघि चाहिँ दृष्टिकोण याद गर्नुहोस् भनेको, किनभने उद्देश्यमा पनि यो काम लाग्छ भनेर है। अब थर्ड पोइन्ट छ प्राकृतिक स्रोत, वातावरण र जैविक विविधता संरक्षण, सम्वर्धन एवं सदुपयोग गर्ने है। यो चाहिँ यसको तेस्रो उद्देश्य रहेको छ है त। यसलाई सिरिज वाइजै पढ्नु होला, सजिलो छ। ल अब हामी केमा पुग्यौँ भन्नुहोस् त। भिडियोलाई हामीले तीनटा कन्टेन्ट वाइज सब डिभिजन गरेको थियौँ होइन। अब चाहिँ छ राष्ट्रिय कृषि नीति 2061 का केही महत्त्वपूर्ण विशेषताहरू है त। ल पहिलो विशेषता छ 4 हेक्टर भन्दा कम जमिन हुने किसानलाई कम स्रोत साधन हुने किसानमा वर्गीकरण गरिएको छ अरे। यदि कुनै किसानको जमिन चाहिँ 4 हेक्टर भन्दा कम छ भने ती किसानहरूलाई के भनेर डिभाइड गरिएको छ, वर्गीकरण अथवा क्लासिफाइड गरेको छ भन्दाखेरि चाहिँ कम स्रोत साधन हुने किसानमा चाहिँ तिनीहरू परे कि, यसरी बुझ्नुहोस् है। अब 4 हेक्टरको कुरा थियो, अब आयो आधा हेक्टर भन्दा पनि कम छ कसैको है। दोस्रो पोइन्ट हेर्नुहोस् है, आधा हेक्टर भन्दा कम जमिन भएका किसानलाई लक्षित वर्गमा राखी खाद्य तथा पोषण सुरक्षाको विकास गर्ने अरे। अब चाहिँ है लक्षित वर्गमा पर्यो उनीहरू है, र अब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ खाद्य तथा पोषण सुरक्षाको विकास गर्ने भन्ने चाहिँ के हो त, दोस्रो यसको महत्त्वपूर्ण विशेषता हो है। तेस्रो विशेषता के हो त यसको राष्ट्रिय कृषि नीति हो। लाइभ बसेको भए त है तपाईँहरूले पनि कमेन्ट गर्नुहुन्थ्यो होला, तर पढ्नुपर्छ मैले यहाँ चाहिँ। लक्षित वर्गको भूमि बैंक स्थापना गरी भूमि खरिद बिक्रीमा सहजता ल्याउने है त। लक्षित वर्गको भूमि बैंक स्थापना गरी भूमि खरिद बिक्रीमा सहजता ल्याउने चाहिँ राष्ट्रिय कृषि नीतिको तेस्रो महत्त्वपूर्ण विशेषता रहेछ है।
तिनटा चाहिँ हामीले पढ्यौँ है त, तिनटा पोइन्ट्सहरू पढ्यौँ। याद गर्नु होला कतिवटा पढ्छौँ भनेर है। अब फेरि थप तिनटा है त। साना सिँचाइ पूर्वाधार, ढिकी पम्प, रोवर पम्प, स्प्रिङ्कलर आदिमा लक्षित वर्गलाई सुविधा दिने चौथो पोइन्ट रहेछ। पाँचौँ के छ त? बुझ्नुभयो नि है, त्यसमा हामी जानु परेन नि डिटेलमा। अब पाँचौँ छ, कृषि क्षेत्रका लागि अनुकूल मूल्य तथा व्यापार वृद्धि स्थापित गराउन नियमित अनुगमन गराउने है। के भन्छ, कृषि क्षेत्रको लागि अनुकूल मूल्य तथा व्यापारलाई वृद्धि स्थापित गराउनको लागि चाहिँ अनुगमन नियमित रूपमा गर्नु पर्यो नि, त्यो कुरालाई पनि यसले समावेश गरेको छ है त। कसले? राष्ट्रिय कृषि नीतिले है त। अब अर्को छ, कृषि कार्यक्रम सञ्चालनमा सम्भव हुने सबै क्षेत्रमा महिला सहभागिता चाहिँ 50% पुर्याउने चाहिँ नीतिगत प्रावधान छ कि है। महिलाको पनि कति हुनु पर्यो त भन्दाखेरि चाहिँ 50% चाहिँ हुनु पर्यो है त। छवटा हामीले राष्ट्रिय कृषि नीति 2061 का केही महत्त्वपूर्ण विशेषताहरू पढिसक्यौँ है, छवटा। अब फेरि तिनवटा यी पढेपछि नौवटा हुने भयो है त। गर्नुहोस् है। राष्ट्रिय कृषि नीति 2061 ले सहभागितात्मक जैविक विविधता पार्क स्थापना गर्ने लिएको थियो अरे है त। अर्को छ, राष्ट्रिय कृषि नीति 2061 ले कृषि व्यवसाय स्थापना तथा सञ्चालनका लागि शिक्षित बेरोजगार युवा लक्षित तालिमको व्यवस्था गरेको थियो अरे है। अब यदि यहाँ कोही एकदम शिक्षित पनि हुनुहुन्छ र युवा हुनुहुन्छ, बेरोजगार हुनुहुन्छ भने तपाईँहरूको लागि पनि यो पोइन्ट रहेछ है त। यसरी सम्झिनुहोस्, आफूलाई पनि कम्पेयर गरेर पोइन्ट्सहरू रिमेम्बर गर्न सकिन्छ है त। अनि अर्को छ, राष्ट्रिय कृषि नीति 2061 ले फार्म तथा केन्द्रका लागि डबल ट्र्याक सिस्टमको अवधारणा अघि सारेको थियो है त। एकदम यो पोइन्टबाट चाहिँ क्वेसन बन्न सक्छ है, अब्जेक्टिभ क्वेसनहरू बन्न सक्छ है। यो double track system, single track system भनेर अप्सन हालिदिन सक्छ र राष्ट्रिय कृषि नीतिको महत्त्वपूर्ण विशेषता अन्तर्गत तलको मध्ये कुन हो अथवा कुन होइन भनेर सोध्न सक्छ अब्जेक्टिभको लागि है। अहिले त हामीले अब यो सब्जेक्टिभको तरिकाले पढिरहेछौँ, तर तपाईँहरूले यहीँबाट पनि क्वेसनहरू अब्जेक्टिभमा कसरी आउन सक्छ भन्ने एउटा कन्सेप्ट लिन सक्नुहुन्छ है त। ल अब तिनवटा, अब यो पढेपछि हामीले 12वटा के पढ्ने भयो भने त राष्ट्रिय कृषि नीतिका महत्त्वपूर्ण विशेषताहरू कम्प्लिट हुने भयो। 12वटा, अझ एउटा छ, 13वटा हुन्छ है। अब छ, राष्ट्रिय कृषि नीति 2061 ले खाद्य तथा पोषण जस्ता प्रविधिको स्थलगत प्रचार सेवाका लागि कृषक समूहको माध्यम अपनाएको थियो है त। कृषक समूहको माध्यम, त्यसलाई चाहिँ मिडियमको रूपमा चाहिँ अपनाएको रहेछ है त। अर्को पोइन्ट छ, राष्ट्रिय कृषि नीति 2061 ले उद्यमी तथा व्यवसायीहरूको लागि राष्ट्रिय कृषि स्रोत केन्द्रको स्थापना गर्ने नीति लिएको थियो है। र त्यस्तै गरी अर्को पोइन्ट छ, राष्ट्रिय कृषि नीति 2061 ले उत्पादन वृद्धि गर्न कृषि राहत तथा प्रकोप आकलनको लागि सर्वे सर्वेलेन्स प्रणाली स्थापना गर्ने सोच पनि लिएको थियो है त। ल अब एउटा लास्ट पोइन्ट छ, राष्ट्रिय कृषि नीति 2061 ले प्राङ्गारिक मलको प्रावधानलाई अथवा के भन्छ प्रवर्धनलाई जोड दिएको थियो है त। अर्ग्यानिक म्यानुअरलाई चाहिँ प्रयोग गर्नुपर्छ भनेर चाहिँ जोड दिएको पनि थियो है त राष्ट्रिय कृषि नीति 2061 ले है त। यसरी चाहिँ हामीले के के पढ्यौँ आज भन्नुहोस् त। राष्ट्रिय कृषि नीतिको सिम्पल इन्ट्रोडक्सन, त्यसको दृष्टिकोण होइन, अनि त्यसको उद्देश्यहरू र त्यसका विशेषताहरू चाहिँ हामीले राम्रोसँग पढ्यौँ। यति पढिसकेपछि चाहिँ तपाईँहरूले के के सम्झिनु भयो आफ्नो कपीमा चाहिँ नहेरिकन लेखेर अनि पछि फेरि भिडियोलाई चेक गरेर पनि पढ्न सक्नुहुन्छ है त। धन्यवाद। आजको लागि भिडियो कन्टेन्ट यतिमै इन्ड हुन्छ। नयाँ भिडियोको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नत्र इम्पोर्टेन्ट भिडियोहरू चाहिँ तपाईँहरूको कम्पलसरी छुट्नेछन् है त।